र हामी कति भाग्यमानी छौँ, हामी त खरोखर एम्बेसडर हुनु पाइरहेछौँ। हामीले कसैलाई सोर्स पनि लाउनु जानु पर्दैन, फोर्स पनि लाउनु पर्दैन। चन्द्रगिरी हिल्सको पनि हामी ब्रान्ड एम्बेसडर हुनु पाएका छौँ र चन्द्रगिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको। आज मलाई गर्व लागेको छ दिपाश्री निरौला नेपाली रङ्गमञ्च र नेपाली चलचित्रको क्षेत्रको एउटा उहाँले निर्देशन गर्नुभएको चलचित्रले नेपाली चलचित्र मात्र होइन, हिन्दी चलचित्रलाई पनि जितेर त्यति धेरै ठुलो व्यापार र सफलता उहाँले पाउनु भएको छ र मलाई गर्व लागेको छ। तपाईँ हाम्रो चलचित्रमा सानो कोरसमा काम गर्नुभएको रहेछ। अब तपाईँले बनाउने चलचित्रमा, तपाईँले निर्देशन गर्ने चलचित्रमा म सानो कोरसमा काम गर्छु। र दिपकराज गिरी अहिले जल्दो बल्दो भाइ हुनुहुन्छ र हामी धेरै वर्ष मदन दाई र मैले सहकार्य गऱ्यौँ। 37 वर्ष त कम्प्लिट भइसक्यो। अब हामीले हाम्रो पछिल्ला पुस्ताको औँला समातेर हिँड्न पर्ने बेला भएको छ र पहिले हामीले जे जति गर्ने कोसिस गऱ्यौँ र अब हामीले नयाँ पुस्ताको विशेष गरिकन दिपक राज गिरी, अरू हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूसँग हामीले हात समातेर, हामीले औँला समातेर हिँड्नुपर्छ उहाँहरूको, किनभने उहाँहरू अहिले यो क्षेत्रको जल्दो बल्दो कलाकार हुनुहुन्छ र उहाँहरूले पनि हामीसँगै अभिनय गर्न आउनुभयो र हामीलाई गर्व लागेको छ।
हामी अस्ट्रेलियामा घुम्न जाँदाखेरि थ्री सिस्टर हिल भनेर देखाउन जाने भन्यो। ए घन्टौँ गाडी चढेर थ्री सिस्टर हिल भने कस्तो होला त भनेर हेरेको त तिनवटा डाँडा एकै ठाउँमा भएको थियो। त्यस्तो तिनवटा डाँडा त नेपालमा कच्चा नि कच्चा। त्यसैले ग्लास हिल भने देखाउनु कि ग्लास हिल हो कि के हो देखाउनु भनेर लग्यो। ग्लासको फ्याक्ट्री हेर्नु देखाउनु लागेको होला, आज ग्लासको फ्याक्ट्री ग्लास कसरी बन्छ हेर्ने भन्ने मन लिएर गएको। फ्याक्ट्री स्याक्ट्री केही छैन, ठ्यासै परेको ठाउँ डाँडामा लग्यो। ग्लास जस्तो अलिक घोप्टो परेको, ग्लास घोप्ट्याएर रहेछ, डाँडा रहेछ, त्यही डाँडा हो हेरेर त्यस्तो डाँडा त कच्छ कच्छ कहाँ। मैले त्यति हिमाल एकैचोटि कहिले पनि देखेको थिएन। हिमाल त चुपर चुपर टुक्रा टुक्रा गरेर हेरेको छु। एकैचोटि प्यानोरामिक हिमाल माछापुच्छ्रे अन्नपूर्णदेखि लिएर सगरमाथासम्म कहिले देखेको थिएन। त्यो देखेर ओहो कस्तो हेरिरहँ, हेरेको जता हेरे पनि आँखा अड्किरहने, आँखा अडिरहने यस्तो ठाउँ लाग्यो। यो ठाउँ छानेकोमा धेरै धेरै गजब बुद्धि पुऱ्याउनु भयो भन्ने लाग्छ मलाई।
मलाई कति साथीहरूले सोध्नुहुन्छ सिनेमा बनाउँदाखेरि किन छबाट सुरु गर्छस् भन्नुहुन्छ। म यहाँ चन्द्रगिरीको चबाट जन्मेपछि अनि छ सुरु गरिरहेको छु, च पछि छ बिस्तारै गएको छु। त्यस कारण हरिदाई मदन दाईसँग यति लामो समय इन्डस्ट्रीमा बिताए तापनि स्क्रिन सेयर गर्ने मौका प्राप्त भएको थिएन। यो हाम्रो पहिलो अवसर हो, यसको लागि पनि हामी विशेष गरेर आभारी थियौँ। र स्वामी अचम्मको कुरा के भने दिनेश दाईसँग कुरा हुँदाखेरि सुरुमा यो मदन दाई, हरिदाई, दिपक, दिपा यति चारजना यो सम्भव छ र भन्ने कुरा भयो, किनभने त्यहाँ धेरै उपस्थितिका कुराहरू हुन्छन्, त्यहाँ अब भरि स्टारहरूको अथवा कलाकारहरूको अब कसलाई कति डायलग दिने, कसलाई कति स्पेस दिने भन्ने कुरा आउँछ। तर हामीले के भने हरिदाई मदन दाईसँग चाहिँ पछाडि मात्र उभिन पाए पनि पुग्छ, हामीलाई कुनै स्पेसको आवश्यकता छैन हरिदाई मदन दाईसँग चाहिँ भनेर हामीले दाईलाई भन्यौँ र त्यो साँच्चै फिल पनि भएको छ हामीलाई।
आजभन्दा धेरै वर्ष अगाडि 15 गते भन्ने सिरियलमा जहाँ पछाडि कोरस भएर डान्स गर्ने अवसर पाएको थिएँ, आज दाईहरूसँगै एड खेल्ने अवसर पाएको छु भनेपछि यो धन्य छु, मेरो आमा बुवालाई धन्य भन्दछु। उहाँहरूसँग यसरी एड एउटै स्क्रिनमा यसरी फेरि पनि जोडिने अवसर पाएँ। दाईहरूलाई धेरै धेरै धन्यवाद। एड चन्द्रगिरी हिल्स, जय आइएमई, जय सबै कुरा, जय पत्रकार बन्धु, जय छक्का पञ्जा 2। Thank you.
Chandragiri hills यहाँहरूलाई थाहा छ। यसको सेलियन्ट फिचर्स हामीले दुईवटा मात्रै कुरा गर्यौँ। ऐतिहासिक रूपले साह्रै नै महत्त्वपूर्ण यस ठाउँ, जहाँ कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार र पेसाभन्दा माथि हुन्छ देश, त्यो देश नेपालको एकीकरण गर्ने सपना आफ्नो ससुराली मकवानपुरबाट गोर्खातर्फ फर्किँदाखेरि बाटोबाट काठमाडौँ उपत्यका हेरेर जुङ्गामा ताउ लगाई बडा महाराजा धीराज श्री 5 पृथ्वी नारायण शाहले एकीकरणको सपना देखि बक्स्यो र त्यही देखि बक्सेको सपनालाई साकार पार्नका लागि भालेश्वर महादेवमा आफ्नो बिन्ती बिसाउनु भयो, भाकल हाल्नुभयो र तत्पश्चात सोही भालेश्वर महादेवको प्रतापले गर्दा पृथ्वी नारायण शाहले नेपाल एकीकरणको सपना साकार पारेको कुरा यहाँहरूलाई इतिहासमाथि टेकेर निवेदन गर्दछु, पुनर्ताजगी गराउन चाहन्छु, पुनः स्मरण गराउन चाहन्छु र थाहा थिएन भने जानकारी गराउन चाहन्छु।